निर्माण सामग्रीमा भन्सार छुट नहुँदा विराटनगरको बुधनगर स्थित एकिकृत भन्सार जाँच चौकी आइसिपीको निर्माण कार्य तोकिएको समयमा सम्पन्न हुन सकेको थिएन। भारतीय निर्माण कम्पनी दिनेशचन्द्र आर अग्रवाल इन्फ्राकनले निर्माण गरिरहेको उक्त भन्सार चौकीको निर्माण कार्य अहिले भने अन्तिम चरणमा पुगेको छ। भन्सार कार्यालयसँगको सहमति अनुसार निर्माण सामग्रीमा भन्सार छुट दिने सहमति भएको थियो। पछिल्लो समय करिब ६ करोड रुपैयाँ बराबरको निर्माण सामग्रीको भन्सार छुट भएपछि मात्र निर्माण कार्यले तीव्रता पाएको हो।
हामीले जति पनि मेटेरियल ल्याउँछौँ त्यो कुनै पनि त्यसमा ट्याक्स, कस्टम ड्युटीहरू सबै फ्रीमा ल्याउन पाइन्छ यो प्रोजेक्टको लागि मात्रै।
१ अर्ब १४ करोड भारतीय रुपैयाँ बराबरको भारतीय सरकारको सहयोगमा उक्त आइसिपी निर्माण गर्न लागि हो। भन्सार कार्यालयसँग समन्वय हुन समय लाग्दा केही समय निर्माण सामग्री भन्सार पारी रोकिएको थियो। तर अहिले एकीकृत भन्सार जाँच चौकीका सामानहरू छिटो र सहज रूपमा जाँच पास गर्ने गरेको भन्सार कार्यालयको भनाइ छ।
एउटा मास्टर लिस्ट स्वीकृत गरेको छ नेपाल सरकारले। त्यो मास्टर लिस्टमा परेका सामानहरू भन्सार विभागको सिफारिसमा हामीले यहाँ चाहिँ जाँचकी र अफिसरलाई तोक्छौँ जाँचपाँचको लागि, र त्यही मास्टर लिस्ट र त्यो तोकिएको सामान हो कि होइन यकिन गरेर भन्सारले जाँचपाँच गर्ने गरेको छ।
२ वर्षभित्रमा निर्माण सम्पन्न गर्ने योजना रहे पनि सहरी विकास मन्त्रालय र अर्थ मन्त्रालयमा फाइल रोकिँदा निर्माण कार्यमा ढिलाइ भएको थियो। एकीकृत जाँच चौकीभित्र ७वटा भवन, २वटा वेयरहाउस, २वटा प्रोसेसिङ यार्ड, २वटा धर्मकाँटा र एउटा एनिमल सेड निर्माण गरिएको छ। मोरङबाट तारा आचार्यको रिपोर्ट।